हामीले तीजको सन्दर्भमा कुरा गर्दा कतिपयले हरितालिकाको दिन व्रत बस्ने दिनलाई मात्रै तीज मान्ने, कतिले अघिल्लो दिनको दर खाने दिनलाई समेत जोडेर तीज मान्ने, कतिले हरितालिका व्रत मानेको भोलिपल्ट गणेश चौथी त्यसपछिल्लो दिन भएको ऋषि पञ्चमी समेतलाई मान्नुपर्छ भन्ने जुन चर्चा भइरहेको छ, तीज हो चाहिँ के, यसलाई सनातन समाजशास्त्रले कसरी बुझ्ने भन्ने बारेमा यसलाई बहुआयामिक दृष्टिकोणबाट केलाउनुपर्छ भन्ने लागिरहेछ। आज हामी तीजको समाजशास्त्रको बारेमा कुरा गर्दैछौँ। तीजको समाजशास्त्रले यसलाई तीज पर्वसँग जोडिएका बहुआयामिक पर्वहरूको अन्तर्सम्बन्धका आधारमा चर्चा गर्ने प्रयत्न गर्दैछौँ र यसका लागि कृष्ण अष्टमीदेखि राधाष्टमीसम्मका आठवटा पर्वलाई जोडेर हेर्नुपर्ने हुन्छ। तीज पर्वको समाजशास्त्रले तीजलाई तेजमय साधना गरेर सनातनीहरूले आफूलाई ऊर्जामय बनाउनका लागि अभ्यास गर्ने कृष्णाष्टमीदेखि राधाष्टमीसम्मका यी आठवटा पर्वलाई समग्रमा जोडेर हेऱ्यौँ भने कृष्ण योगेश्वर कृष्णको जन्मसँगै जीवनबाट लिएका शिक्षाहरूलाई कसरी आफूलाई तेजोमय बनाउन सकिन्छ भन्ने प्रयत्न, कुशे औँसीका दिन कुश ग्रहण गर्ने, कुश संरक्षण गर्ने र कुशको विधिद्वारा देवता पूजन, पितृ पूजन र अरू यज्ञ कार्यका लागि चाहिने विधि कसरी ग्रहण गर्ने सन्दर्भ पनि यो समग्रतामा जोडिएको छ र यही समग्रतासँगै हरितालिका पर्व पनि सम्बद्ध छ। हरितालिका पर्वमा हरिले सिकाएको तालिका प्रयोग गरेर पार्वतीले जुन तेजमय साधना गर्ने क्षमता राखिन्, त्यो तेजमय साधनाको क्षमता हामीले पनि ग्रहण गरौँ भन्दै सनातनीहरू जसरी तेजोमय साधनाको विधि अपनाउँदै आए, अपभ्रंशमा हामीले तीज भन्न थाल्यौँ। यो प्रसङ्ग ऋषि पञ्चमीमा पनि गएर जोडिन्छ। ऋषि पञ्चमीको दिनमा कुशकै जनै लगाएर, कुशकै कन्दानी लगाएर सनातनी द्विज महिलाहरूले जुन साधना ऋषिहरूसँग प्रायश्चित साधना गर्छन्, त्यो प्रायश्चित साधना पनि गृहस्थ व्यवस्थापनको जुक्ति थियो। त्यही गृहस्थ व्यवस्थापनको जुक्तिलाई सनातन परम्परामा साधनापूर्वक लाने क्रममा जे जे सिकाइहरू भयो त्यो सन्दर्भ फेरि राधा अष्टमीमा राधाको समर्पण, राधाको त्याग, राधाको तेजोमय साधनाको उपयोगिता, त्यो समग्र जोडेर सनातनीहरूको उपासना पद्धति निर्माण भएको पाइन्छ। त्यसैले यो बर्खाकालमा भएको श्रावणी र भाद्र मासमा रहेको यो खालको पर्वलाई समग्रमा जोडेर हेर्दा कृष्णाष्टमीदेखि राधाष्टमीसम्मका आठवटा मुख्य मुख्य पर्वहरूलाई जोडेर हामीले उपासना पद्धति केलायौँ भने तीजको समाजशास्त्र बुझ्न सक्छौँ। त्यसकारणले तीज हरितालिकाको अघिल्लो दिनको दर खाने र हरितालिका मान्ने मात्र होइन कि कृष्णाष्टमीदेखि राधाष्टमीसम्मका आठवटै मुख्य पर्वहरूलाई जोड्दै जोड्दै सनातन समाजमा कसरी उपासना पद्धतिबाट आफूलाई तेजोमय साधनामा अग्रगामी उन्मुख गर्न प्रयत्न भइरहेका छन् भन्ने शिक्षाका लागि, सनातनी सन्ततिलाई शिक्षा दिनका लागि यो संस्कार विकास हुँदै आएको भन्ने बुझ्न जरुरी छ। यही प्रसङ्गमा आज हामी चर्चा गर्नेछौँ।
अब छलफलको लागि हामीले उपासनाको दार्शनिक पक्ष र सामाजिक सम्बन्धको बारेमा बुझ्न जरुरी छ। तीज पर्व एउटा उपासनाको पर्व हो, यो सामाजिक सम्बन्धको कडी हो र धर्मको समाजशास्त्र र आध्यात्मको समाजशास्त्रले समाजमा अमन, चैन र सन्तुलन कायम गर्न विभिन्न धार्मिक तथा आयुर्वेदीय उपचार पद्धति अपनाएर समाजको संस्कृति निर्माणमा योगदान गरेका हुन्छन्। त्यसलाई बुझ्नका लागि हामीले उपासनाको एउटा दार्शनिक पक्ष र यसको सामाजिक महत्त्वको बारेमा जोडेर कुरा गर्नु जरुरी हुन्छ। मानिसहरू प्राय दुई खालका पाइन्छन्, एउटा निजत्वका लागि चिन्तन गर्ने र अर्को विश्वत्वका लागि चिन्तन गर्ने। निजत्वका लागि जति गहिरो चिन्तन गरिन्छ त्यसले जीवत्व र इगो बढाउँछ। विश्वत्वका लागि जति गहन चिन्तन गरिन्छ त्यसले सृजनात्मकता बढाउँछ। निजत्व भनेको आफ्नो निजी हितका लागि मात्रै चिन्ता गरेर त्यसप्रति समर्पित भएर प्रयत्न गर्ने, कर्म गर्ने अभ्यास हो भने विश्वत्वका लागि चिन्तन गर्ने भनेको आफू समेत अरूहरूको, विश्वत्वका अरू जीव जगतका लागि, प्रकृति जगतका लागि, ब्रह्माण्डीय कुटुम्बहरूका लागि पनि हित चिताएर गर्ने कर्मले त्यसलाई हामी विश्वत्वको चिन्तन भनेर भन्छौँ। त्यो विश्वत्वको चिन्तनले सृजनात्मकता बढाउँछ भन्ने मानिन्छ। यो निजत्व र विश्वत्व भन्ने कुरा सबै मनुष्यमा सम्भावना छ, तर कुन तत्त्व विस्तार गर्न सक्यो भने कस्तो खालको परिस्थिति निर्माण गर्छ भन्ने कुराले त्यो व्यक्तित्वको निर्माणमा टेवा पुर्याउँदो रहेछ। यदि निजत्वका लागि योग्यता बढाउनेले त्यस्तै कर्म गर्दै गयो भने त्यसले जीवत्वको निर्माण गर्न सघाउँदो रहेछ। हामी जीवत्वका लागि मात्र सीमित हुनेका निम्ति यो सबै थोक हो जो भौतिकतामा जीवत्वका लागि तत्काल भोग र तत्कालको अल्प सुखका लागि चिन्तन गर्छौँ, यो निजत्वका लागि गर्ने चिन्तन हो र निजत्वका लागि गर्ने यो खालको योग्यता अभ्यासले जीवत्व प्रवृत्ति निर्माणमा सघाउने देखिएको छ। तर कतिपयहरू मनुष्यभन्दा माथि, देवत्वभन्दा माथि मोक्ष प्राप्तिको सोच राख्नेहरू पनि देखिन्छन्। यस्तो मोक्ष प्राप्तिको सम्भावना विकास गर्न मनुष्यले जीवत्वभन्दा माथि उठेर विश्वत्वका लागि, सर्वहितायका लागि चिन्तन गर्नुपर्छ भन्ने मान्यता राखिन्छ। यो मान्यतालाई नै विश्वत्वका लागि चिन्तन गरेको हो भन्ने बुझिन्छ। र यसरी निजत्वबाट विश्वत्वका लागि जुन संस्कृति विकास भइरहेको छ, हाम्रा कतिपय चाडपर्व, उपासना परम्पराहरू पनि व्यक्तिलाई निजत्वबाट विश्वत्वका लागि उन्मुख गर्नका लागि नै हाम्रा संस्कृतिहरूको विकास भएको छ। यस्तो विश्वत्व भन्ने कुरा वसुधाका सबै कुटुम्बहरू, माटो, वनस्पति, जीव एकले अर्काको अस्तित्व रक्षाका लागि बनेका छन् र तिमी छौ र पो म छु, म छु र पो तिमी छौ भनेर मान्छे र प्रकृति बीचको अनुकूलन प्रयत्न गरे झैँ गरी प्रकृतिमा भएका अन्य तमाम वनस्पतीय, जैवीय र माटो, नदी लगायतका तमाम सम्पदाहरूलाई यो उसको लागि म र मेरो लागि ऊ बनिरहेको छ, उसको रक्षा भयो भने मेरो रक्षा हुन्छ र मेरो रक्षाका लागि उनको पनि रक्षा हुनु जरुरी छ भन्ने मान्यताले हामी निजत्वबाट विश्वत्वतर्फ उन्मुख हुन्छौँ र यही विश्वत्वतर्फको उन्मुखतालाई व्यक्तिबाट समाजतर्फ उन्मुख भइरहेको, सामाजिकरण भइरहेको, त्यो सामाजिकरण गर्ने पद्धति निर्माण गर्नका लागि नै हाम्रा चाडपर्वहरूको सांस्कृतिक अभ्यासहरूको विकास हुँदै गएको पाइएको छ। यिनीहरूको अस्तित्व रक्षा गर्न सके मात्र हाम्रो पनि अस्तित्व रक्षा हुन्छ भन्ने मान्यताको पालना हो। हाम्रो चाडपर्व र उपासना पद्धतिको पालना भनेको हाम्रो निजत्वबाट विश्वत्वतर्फ उन्मुख हुने पद्धति पालना गर्न सके मात्र, यिनीहरूको अस्तित्व रक्षा गर्न सके मात्र हाम्रो पनि अस्तित्व रक्षा हुन सक्छ भन्ने मान्यताको पालना हो। दुनियाँका हरेक सभ्यताहरूमा यही निजत्वबाट विश्वत्वका लागि सामाजिकीकरण गर्नका लागि नै विभिन्न पर्व र संस्कारहरू विकास भएका छन्। हाम्रा चाडपर्व र संस्कारहरू, व्रत, उपासना र यज्ञहरू यही सभ्यताको यात्रामा समन्वय गर्ने संस्कृति हुन्। अब यो समन्वय गर्नका लागि संस्कृति निर्माण जुन गरिएको छ, त्यो संस्कृति र मानव सम्बन्ध बीचमा बडो अन्योन्याश्रित सम्बन्ध छ। यस्तो सम्बन्धको कुरा गर्दाखेरि यस्ता संस्कृति पालनामा सूर्य, चन्द्रमा र अन्य नक्षत्रहरूको स्थितिमा आधारित पञ्चाङ्ग कालगणनामा विशेष तिथि र लग्नमा विशेष संस्कार गर्ने हाम्रो चलन रहिआएको छ। यसका लागि हाम्रा संस्कृतिहरू नक्षत्र मण्डलको गतिसँगै जोडिएर आएका छन् भन्ने बुझ्नुपर्छ। यो नक्षत्रको कालचक्र कालगणना सँगसँगै हाम्रा कतिपय चाडपर्व उपासना पद्धतिहरू जोडिएका हुनाले हामीले पालना गर्ने उपासना र चाडपर्वहरू त्यो ब्रह्माण्डको नक्षत्रीय गतिसँग, त्यो कालगणनासँग जोडिने अभ्याससँगै हामी समन्वित हुँदै मुखरित भइरहेका छौँ भन्ने बुझ्नु जरुरी छ। र यो गतिमा धरामा पाइने जीव र वनस्पतिको गति, मेघ वृष्टि र गङ्गाको गति, मानव सम्बन्ध र मनोवेगको गति जोडिएको पाइन्छ। यसकारणले यो हामीले सुविधामा बनाएको पर्व होइन। यो नक्षत्रहरूको गतिसँग, मेघ वृष्टि र गङ्गाको गतिसँग, मानव सम्बन्ध र मनोवेगको गतिसँग जोडिएर निर्माण गरेको हो भन्ने बुझ्नु जरुरी छ। र हामीले यो तीज पर्वको वरपरका समग्र पर्वहरूलाई जोडेर केलाउनु जरुरी छ। जस्तो कि यो बीचमा हामीले कृष्णाष्टमीदेखि राधाष्टमीसम्मका पर्वहरू पालना गर्छौँ। सनातन परम्परा, सनातन सभ्यता, सनातन सामाजिक व्यवहारमा कृष्णाष्टमीदेखि राधाष्टमीसम्मका पर्वहरूलाई जोडेर हेऱ्यो भने आठवटै पर्व छन्। ती आठवटै पर्व बीचमा तीज पनि पर्छ। यो तीज हरितालिकाको दिनको लागि मात्रै सन्दर्भको होइन। यो तीजको संवेदना, मनोवेग र विश्वत्वका लागि उन्मुख हुने पद्धति जोडिनका लागि हाम्रो यो धरामा, हाम्रो यो सभ्यतामा अभ्यास गरेका यी आठवटै पर्वलाई हामीले विशेष रूपमा ख्याल गर्न जरुरी छ। र यसका लागि हामीले तराईको थारू परिवारमा, खास गरी यो कर्णाली नदी बेसीका थारू परिवारमा अभ्यासमा आएको बडका इतवारी भनेर ठुलो आइतबारलाई विशेष पर्वका रूपमा हेरिन्छ। त्यो विशेष आइतबार जसलाई उनीहरूले बडका इतवारी भनेर भन्छन्, जहाँ सूर्य उपासना हुन्छ। त्यसपछि दोस्रो पर्व त्यसको निकटै पर्छ जन्माष्टमी पर्व। तेस्रो पर्व यही जन्माष्टमी सँगसँगै गौरा पर्व पनि छ। अनि जुन त्यसको लगत्तै औँसीको दिन कुशे औँसी पनि पर्छ। कुशे औँसीको पार गरिसके पछाडि तेस्रो दिनमा हरितालिका पर्व पर्छ, तृतीयाको दिनमा, जो आज हरितालिकाको सन्दर्भमा नै हामी कुरा गर्न खोजिरहेका छौँ बढी मात्रामा। त्यसैको हरितालिकाको यो तृतीयाको दिन भयो, द्वितीयाको दिनबाट दर खाएर तृतीयाको दिनमा व्रत बस्ने। त्यस्तै अर्को पर्व छ चन्द्र दर्शन पर्व, जसलाई गणेश चौथी भनेर भनिन्छ। यो तीजको चौथी पर्व हो, जसलाई चाहिँ चन्द्र दर्शन दोष निवारण पर्व भनेर भनिन्छ। त्यस्तै त्यसको लगत्तै भोलिपल्ट पञ्चमी तिथिका दिन ऋषि पञ्चमी पर्व पालना गरिन्छ र त्यही क्रममा आउने अर्को अष्टमी तिथिलाई राधा अष्टमी पर्वको रूपमा मानिन्छ। यसरी कृष्ण अष्टमीदेखि राधा अष्टमीसम्मका यी आठवटा पर्व समग्र सनातन उपासना पर्वहरू हुन्, जसले सनातन सभ्यतामा विश्वत्वतर्फ उन्मुख गर्न निजत्वहरूलाई सोसलाइज गर्ने, सामाजिकीकरण गर्ने र विश्वत्वतर्फ उन्मुख गर्ने एउटा सिकाइको पाठशालाका रूपमा हामीले यी पर्वहरूलाई लिने गर्छौँ। अब जाउँ, पर्व र स्थानीयताको विशिष्ट सम्बन्ध छ भन्ने बारेमा चर्चा गरौँ। हरेक पर्वहरू एउटा कालचक्र, नक्षत्र मण्डलको गति परिस्थितिका कारणद्वारा त्यो बन्ने, पालना गर्ने, त्यसको साधनाको महत्त्व र वास्तविकता जोडिएको हुन्छ। अर्को स्थानीयता, यो स्पासियल सोसियोलोजीले के भन्छ भने स्थान विशेष सामाजिक कर्म र सम्बन्धहरूको विशिष्ट निर्माण हुन्छ भन्छ। त्यसैले हामीले पर्व र स्थानीयताको विशिष्ट सम्बन्ध जोडेर कुरा गर्नुपर्ने हुन्छ। अब कैलाश हिमालय सभ्यताका मानस क्षेत्रमा तथा हिमवत क्षेत्रका विभिन्न शैलीहरू पारस्परिक रूपमा जोडिएका छन्। कैलाश मानस क्षेत्र हिमालयको उत्तरपट्टि पर्यो, हिमवत क्षेत्र हिमालयको दक्षिणपट्टि पर्यो। यी दुवै कुरालाई जोडेर मानस क्षेत्र गामिनी ब्रह्मपुत्र तटका एक खालको शैली छ भने हिमवत क्षेत्रका सिन्धु, सतलज, शारदा, कर्णाली, कृष्णा वा कौशिकी धारा क्षेत्रमा गृहस्थ व्यवस्थापनका लागि विशिष्ट स्थानगत संस्कृतिहरू पाउन सकिन्छ। त्यसै कारणले हिमालयको उत्तरपट्टिको मानस क्षेत्रको ब्रह्मपुत्र किनारको सभ्यता र हिमालयको दक्षिणपट्टिको जुन हिमवत खण्ड भनिन्छ त्यहाँको नदी धारा किनाराका बस्तीहरूको सामाजिकीकरण सभ्यताका आफ्ना विकासका चरणहरूमा भइरहेको संस्कृति एकै खाले छैन, फरक फरक छ। ती समग्रतालाई हामीले विशिष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। र हामी आज हिमालयको दक्षिणतर्फको हिमवत खण्डमा पालना गरिएको यही सिन्धु, सतलज, शारदा, कृष्णा, कर्णाली र कौशिकीसम्मका पर्वहरूसँग जोडेर 8 पर्वका कुरा गर्नेछौँ। र अब कुरा गरौँ विशेष रूपमा बड्का इतवारी पर्वका रूपमा अघि जुन चर्चा गरिएको थियो, सूर्य उपासनाको पर्व हो यो। पश्चिम नेपालका थारू समुदायमा प्रचलित यो संस्कृतिले उनीहरूलाई सनातन सभ्यताको सूर्य उपासनाको पद्धतिमा विशिष्ट समर्पणको भाव, उपासनाको भाव विकास गरिरहेको छ र जसले थारू सभ्यता निर्माणमा थारूहरूको धरती, वनस्पति र ग्रहमण्डलका नक्षत्रसँगको उनीहरूको सामिप्यता प्रकट गर्नका लागि यी पर्वहरूले योगदान गरेका छन्। र यो बड्का इतवारी पर्व मान्दाखेरि पनि माइतीले चेलीका घरमा कोसेली पठाउने, त्यो कोसेली पनि फेरि अग्रासन यानि पाकेको खानेकुरा, दाल भात तरकारी र सिद्रा माछा पठाउने अनि चेलीबेटीको घर लिएर जाने चलन छ। र त्यो रवि व्रत भनिने यो पर्व अष्टमी तिथिभन्दा अघिल्लो आइतबार मनाइन्छ। जन्माष्टमी भन्दा जसलाई उनीहरूले बड्का अष्टमी भन्छन्, अनि त्यो कृष्ण जन्मने अष्टमी भन्दा अघिल्लो दिनको आइतबार, अघिल्लो आइतबार मनाइने यो रवि पर्व उनीहरूको लागि पनि एउटा विशिष्ट तीज पर्व हो र चेलीबेटीलाई सम्मान गर्ने सभ्यता त्यहाँ विकास भएको छ। त्यो पनि यो कर्णाली नदी तटमा विकास भएको विशिष्ट हाम्रै सम्पदा हो। अब अर्को कुरा गरौँ जन्माष्टमी पर्व। भाद्रपदे रोहिणी नक्षत्रको अष्टमी तिथिमा योगेश्वर कृष्णको जन्म भएको र मानव सभ्यताको विकासमा उनको ज्ञान, चेतना र सत्सङ्गले प्रकृति सन्तुलनमा योगदान पुगेको स्मरण गर्दै हरेकले कृष्ण जन्मेको दिनलाई कृष्णाष्टमी पर्वको रूपमा सम्मान गर्ने चलन रहँदै आएको छ। अब कृष्ण बुझ्नका लागि बाल, किशोर, युवा र वयस्क तथा प्रौढ अवस्थामा उनले दिएका योगदानप्रति कृतज्ञता जनाउने पर्वको रूपमा पनि विकास भएको छ। जन्माष्टमी जेलमा भएको, अँधेरोमा भएको र जन्मने बित्तिकै अर्कै गाउँ गएर अर्कासँगै बसेर आमाभन्दा अर्की आमासँग, सानी आमासँग उसले आफ्नो व्यक्तित्व निर्माण, बाल्यकाल निर्माण गर्नका लागि योगदान गरेको जुन कठिन सङ्घर्ष र पीडाका कथाहरू छन्, त्यो कथा यस खालको प्रसङ्ग भयो। त्यो सन्दर्भ सँगसँगै उनले किशोरकालमा गरेका, युवाकालमा गरेका, वयस्क र प्रौढ अवस्थामा गरेका उनले दिएका योगदानहरूलाई पनि स्मरण गर्दै उनलाई हामीले योगेश्वरका रूपमा सम्मान गर्छौँ। अब यही कुरो उनलाई योगेश्वर बनाउन कतिपयले उनी जन्मजात ईश्वरीय अवतार भएका हुनाले, उनीसँग अतुलनीय क्षमतासहित आएका हुनाले उनलाई सम्मान गरिएको भन्ने एउटा भाषा छ भने अर्को होइन, उनीले साधना उपासना गर्दै गर्दै आफूलाई जन्म का रूपमा आमाको गर्भाशयबाटै जन्मने विधि अपनाएर हामी जस्तै मान्छे भएर जन्मेर पनि उनले जुन जुन तन्त्र साधना गरे, उपासना गरे, उनको साधनाको सङ्घर्षले उनलाई योगेश्वर कृष्णको रूपमा निर्माण गरेको भन्ने अर्को मान्यता छ। र समाजशास्त्रीय मान्यताले उनको सामाजिक निर्माण भएको हो र सामाजिक निर्माण गर्न उनले विभिन्न उपासना, विभिन्न साधना, विभिन्न योग निर्माण गरे। त्यो अभ्यासले उनलाई कृष्ण बनाएको र उनलाई कृष्ण बनाउनका लागि विभिन्न उनको हुर्काई, उनको विश्वत्व निर्माणका लागि, उनको निजत्वबाट विश्वत्व उन्मुख गर्नका लागि परेका तमाम परिस्थितिहरू नै उनका गुरु हुन्। र त्यो मध्ये योगदान गर्न स्मरण गर्नुपर्ने गुरु सन्दीपनीलाई धेरै स्मरण गरिन्छ र सन्दीपनीको गुरुकुलमा रहेर नै उनले आफूलाई एउटा शरारती कृष्ण, आफूलाई योगेश्वर कृष्णका रूपमा निर्माण गर्न गुरु सन्दीपनीको गुरुकुलले ठुलो योगदान गर्यो भनेर भन्ने मान्यता राखिन्छ। यसकारणले गुरु हुनु त सन्दीपनी जस्तो गुरु हुनु जसले कृष्णलाई योगेश्वर कृष्णको रूपमा निर्माण गर्न योगदान गर्यो भनेर पनि चर्चा गरिन्छ। र उनले गरेको योगदानमा तन्त्र साधनामा पञ्च पाण्डवलाई, जगन्नाथलाई आफ्नो इष्टदेव मान्ने पश्चिमका थारू समुदायमा यो कृष्णाष्टमीलाई अष्टमीकी भन्ने चलन छ र उनीहरूले अघिल्लो आइतबारलाई बड्का इतवारी भनेर रवि पर्व, रवि पूजन गर्ने अभ्यास जुन गरे, यो अष्टमीकै पर्वका दिनमा नै उनीहरूले धुमधामसँग कृष्णको पूजा गर्ने गर्छन्। यो चलन काठमाडौँ सभ्यतासँग निकट रहेका नेवार समुदायमा पनि कृष्णाष्टमी मनाउने चलन छ। दक्षिण गङ्गा किनारमा पनि कृष्णाष्टमीलाई धुमधाम मनाउने चलन छ। र पहाडतिरको कुरा गरियो भने यही चर्चा सँगसँगै डोटीको खास गरी यो शारदा यानि कि महाकाली क्षेत्र वरिपरि शारदादेखि यो डोटीले क्षेत्रमा गौरा पूजन, मस्टो पूजनको पूर्वाङ्ग हुने बेला मानिन्छ। अष्टमीको अघिल्लो दिन गौरा पर्व हो, गौरा सप्तमी हो। त्यो भएको हुनाले त्यो गौरा पर्वलाई पनि यही श्रृङ्खलाको उपासना पर्वको रूपमा बुझिन्छ। र गौरा मान्ने समुदायमा पनि महिलाहरूले जनैको पवित्र यज्ञोपवीत निर्माण गर्ने, दुबोको उपयोगद्वारा उपासना पद्धतिको विकास गर्ने र गौरी समेतले शिव प्राप्तिका लागि योगदान गर्दाखेरि उनले जुन दुबोको औषधीय गुण पहिचान गरेर आफ्नो उपासनालाई सिद्धत्वमा रूपान्तरण गरेकी थिइन्, त्यही गुणलाई अहिले शारदा क्षेत्र यानि डोटेली क्षेत्रका महिलाहरूले पनि गौरा पर्वको रूपमा मान्दै आएका छन्। त्यो पनि हाम्रो यही श्रृङ्खलाको पर्व हो जो कृष्णाष्टमीको अघिल्लो दिनलाई मानिन्छ। त्यो पनि कृष्णाष्टमी, कृष्ण आउने दिन सँगसँगै जोडिएको पर्वको रूपमा हेर्न सकिन्छ। र अब गौरा पर्वकै कुरालाई विस्तार गर्दाखेरि डोटेली समुदाय विशेषतः शारदा क्षेत्रमा गौरीले गरेको शिव उपासनाको स्मरण गर्दै त्यहाँका महिलाहरूले नै गौरी र शिवको उपासनासहित पूजा गर्ने पर्वको रूपमा गौरा पर्वलाई मानिन्छ। र महिलाहरूले जनै तथा रक्षासूत्र पनि लगाउँछन् गौरा पर्वमा। यो पनि यही सनातन हिमवत क्षेत्रको एउटा पर्व हो। यो पर्वले पनि यहाँको सामाजिक निर्माण गर्न, निजत्वबाट विश्वत्व निर्माण गर्नका लागि योगदान गरेको छ। र गौरी साधनाको यो पर्व गौरीका जस्तै ऊर्जा प्राप्तिका लागि गरिने उपासना हो। सूर्य जस्तै तेजोमय बन्नका लागि गरिने उपासना, गौरी जस्तै तेजोमय बन्नका लागि गरिने उपासना, कृष्ण जस्तै योगेश्वर बन्नका लागि गरिने उपासना सँगसँगै अब अर्को पर्व यही निकटमा के आयो भन्दा कुशी औँसी भन्ने पर्व आयो, जसलाई चाहिँ नि कृष्ण अष्टमीको पक्षमै यानि कृष्ण पक्षमै रहेको औँसीलाई मानिन्छ। त्यतिखेर नै कुश प्रजातिको वनस्पति सङ्ग्रह गर्ने, पूजन गर्ने, शोधन गर्ने र त्यसलाई गृह प्रवेश गराउने एउटा पर्वको रूपमा सनातन खास गरी द्विज परिवारमा, ताकाधारी परिवारमा यो पर्व मान्दै आइएको छ। र यो वनस्पतिलाई विष्णुको अवतार मान्ने चलन छ। अब यसको प्रयोगले देवपूजन, पितृपूजन र यज्ञ आदिमा प्रयोग गर्ने यो पवित्र मोटक बनाउने, पवित्र भनेको पवित्र औँलामा प्रयोग गर्ने औँठी र मोटक भनेको यज्ञमा आवश्यक पर्ने कतिपय देवता, ऋषि, पितृ, क्षेत्रपालहरूको प्रतिमाका रूपमा कुशको प्रतिमा बनाएर कर्ममा दिक्पाल, वसुको, रुद्रहरूको जुन प्रतीक बनाइन्छ त्यो विधिपूर्वक अभिमन्त्रित गर्दै कुशको जुन प्रतिमा बनाएर यज्ञ विधानमा उपयोग गरिन्छ त्यसलाई मोटक भनिन्छ। हो, त्यो मोटक बनाउनका लागि प्रयोग गर्ने यो जुन कुश छ त्यो कुशे औँसीकै दिनमा नै सङ्ग्रह गर्नुपर्छ। ब्राह्मणले प्रातःकालमा नै शुद्ध भइसकेपछि कुशको पूजा गरेर, कुशलाई आराधना गरेर कुशद्वारा नै आफ्ना देवता प्राप्ति उपासना गर्नका लागि, पितृ मोक्ष उपासना र श्राद्ध गर्नका लागि तपाईँको योगदान जरुरी भएको हुनाले तपाईँलाई मैले ग्रहण गर्ने अनुमति पाऊँ भनेर कुशसँग अनुमति मागेर बल्ल कुश काट्ने अथवा उखेल्ने गरेर घरमा ल्याइन्छ। त्यसैले त अरू दिन टिपेको कुश उही दिनका लागि मात्रै हुन्छ भने कुशे औँसीमा टिपेको कुश वर्षभरिलाई काम चल्छ भन्ने चलन छ। त्यस्तै अझ कतिपय अवस्थामा त सोमबारे औँसी परेको बेलाको कुश लियो भने त 12 वर्षलाई त्यो कुश काम चल्छ भन्छ। किनभने पहिला पहिला 12 वर्षमा एकचोटि मात्रै सोमबारे औँसी पर्थ्यो रे र यसले 12 वर्षसम्मको गणित गणनाको व्यवस्थापन गर्ने गरेको हुनाले परम्परागत रूपमा सनातन समाजमा के चल्यो भने यो कुशे औँसी यदि सोमबारै परेको छ भने यसले त 12 वर्षका लागि पनि योगदान गर्छ भन्ने विश्वास गरिन्छ। र त्यो कुशको महत्त्व सनातन पूर्वजहरूले जल शुद्धिकरण गर्न, आयुर्वेद अनुसार कुशाग्र बौद्धिकता र मेधावी स्मरण क्षमताका लागि कुशको संसर्ग गर्ने रस खाने विधिको विकास गरेका छन्।
त्यो त एउटा औषधीय वनस्पति पनि हो। देवतालाई भेट्ने वनस्पति पनि, पितृलाई भेट्ने वनस्पति पनि, यज्ञादिमा चाहिने यन्त्र पनि, र कुशको दुवैतिर धार हुन्छ, त्यसैले कुशाग्रता भन्छ। कुशाग्र भनेको चतुर्याईपूर्वक तर्क, तन्त्र, यन्त्र, मन्त्रको उपयोग गर्दै आफ्नो सिद्धि साधना गर्न सक्षमत्व विकास गर्ने, त्यो मेधावी क्षमता निर्माण गर्ने अभ्यासलाई कुशाग्र भनिन्छ। र कुश चाहिँ नि अरू झारहरूभन्दा दुवैतिर धार पलाएको हुन्छ र त्यो कुशको पात, जरा दुवैमा जुन औषधीय गुण छ, त्यसको जुन ग्रहमण्डलका विकिरणहरूसँग जोडिने क्षमता छ अथवा त्यसबाट शुद्धिकरण गरेर कवच बन्ने क्षमता छ, प्रकृतिमा भएको विषाक्तबाट पवित्रतातर्फ उन्मुख गर्ने जुन क्षमता छ, हाम्रो शरीर विज्ञानमा भएको कतिपय यो स्मरण क्षमता र हाम्रो शरीरको इम्युनका कैयौँ तत्त्वमध्ये हाम्रो शरीरमा केमिकल्ली हुने 21 तत्त्वमध्ये कतिपय तत्त्व विकास गर्नका लागि कुशको संसर्गले, कुशको जलले, कुशको रसले जुन योगदान गर्छ, सनातनमा त्यसको उपयोग गर्न सिकाउनका लागि नै कुशको उपयोग गर्न सिकाइयो। र कहिलेकाहीँ कुश नपाइएको अवस्थामा 10 प्रकारका अन्य प्रजातिहरूलाई पनि कुशको रूपमा प्रयोग गर्ने चलन छ। र जस्तो कि त्यसमध्ये अब कुशै पाइएन भने अड्को पड्को तेलको धुप मान्नका लागि अरू 10 प्रकारका घाँसहरूलाई पनि हामीले कुशतुल्य मान्दछौँ। त्यो मध्ये एउटा सिरु पनि हो र अर्को दुबो पनि हो, काँस पनि हो। नम्बर 1 कुशै हो। कुश नपाएका बेलामा कुश प्रजातिका अरू वनस्पतिहरू पनि छन् भनेर शास्त्रले भन्ने गरेका छ। र कुश नपाएको बेलामा दुबोले पनि काम चलाउने, सिरुले पनि काम चलाउने र काँसले पनि काम चलाउने, बाबियोले पनि काम चलाउने र कतिपय हिमालयमा पनि कुश प्रजातिकै प्रशस्त वनस्पति पाइन्छ, जस्तै दामोदर कुण्डमा अनि कैलाश क्षेत्रमा, दामोदर क्षेत्र र कैलाश क्षेत्रमा म आफैले पनि कुश प्रजातिका विभिन्न घाँसहरू देखेको थिएँ। मानसरोवर किनारमा पनि कुश प्रजातिका घाँसहरू देखेको पाइँदो रहेछ। भनेको मतलब यो हिमालयमा पनि हुने र तराईमा पनि हुने, पहाडमा पनि हुने सभ्यताको विकास गर्ने क्रममा ती वनस्पतिहरूले त्यहाँ पाएका जीवहरूले भोजन गरेर, मानवहरूले संसर्ग गरेर आफ्नो साधना व्यवस्थापन गर्ने, कुशाग्रता व्यवस्थापन गर्नका लागि त्यसको संसर्ग र भोजन गर्ने अभ्यासलाई सनातन पुर्खाहरूले जानेको त्यो उपयोग गर्नका लागि पनि हामीले अरू दिन होइन, कुशे औँसीकै दिन टिक्नुपर्छ है भनेको छ। ग्रह मण्डलको नक्षत्र विधिले नै यो तिथिका चन्द्रमाको यो कलामध्ये 16औं कलामा टिपेको त्यो कुश नै, अझ त्यो पनि नभएर यो भाद्र औँसीका दिन टिपेको कुश नै अझ विशिष्ट लक्षणको हुन्छ भन्या हुनाले हामीले यही बेला नै यो कुश सङ्ग्रह गर्ने गरे हो। र यो कुश उपासनाको एउटा पद्धति हो। यसले नै हामीलाई सनातन सभ्यतामा, सनातन सामाजिकरणमा उपासनाको समाजशास्त्र बुझ्नका लागि सहयोग गरिरहेको छ। र कुशे औँसी पर्व तागदारीहरूका लागि जनै पूर्णिमा जत्तिकै महत्त्वपूर्ण पर्व हो। जसरी जनै पूर्णिमामा जनै यज्ञोपवीत निर्माण गर्नका लागि ब्राह्मणहरूका लागि उनीहरूको महान पर्व मानिन्छ, जनैको नवीकरण गर्ने, ब्राह्मणहरूले गायत्रीको नवीकरण गर्ने, आफूले साधना उपासना गर्ने मन्त्रहरूका लागि रक्षासूत्र नवीकरण गर्ने जुन अभ्यासको पर्व मानिन्छ, द्विज पर्व भनिन्छ। त्यस्तै गरी कुश पनि नभइकन ब्रह्म त चल्दैन। यसकारणले जनै पूर्णिमा जत्तिकै कुशे औँसी पनि यो सनातन द्विज तागेदारीहरूका लागि महत्त्वपूर्ण पर्व हो। र कुशे औँसीमा ज्वाइँ भानिजले विधिपूर्वक शोधन गरेको कुशलाई गृह प्रवेश गराउँदा देवपितृ खुसी हुन्छन् भन्ने मान्यता राखिन्छ। यसको अर्थ फेरि यहाँनिर के समाजशास्त्र जोडियो भन्दा कुश त गुणिलो हुँदै हो नै, तर त्यसलाई पनि आफ्नो ज्वाइँ र भानिजले अझ अभिमन्त्रित गर्दै शुद्धतापूर्वक त्यसको सङ्ग्रह गरेर गृह प्रवेश गराइयो भने कुल कुटुम्बहरू पनि खुसी हुने, सामाजिक सम्बन्ध अझ सघन हुने, अनि पारस्परिक अपनत्वको ऊर्जा नवीकरण हुने भए हुनाले त्यसले सामाजिक सम्बन्ध कडी पनि निर्माण गरेको छ। यसले गृहस्थको व्यवस्थापनमा कुटुम्ब सम्बन्धको समन्वय र टिकाउपनका लागि समेत योगदान गरेको पाइयो। कुशे औँसीका दिन ज्वाइँ भानिज खोज्ने अभ्यासले त कुटुम्ब र कुल परिवारका बीचको सम्बन्धलाई जागृत गर्नमा सहयोग गरेको देखियो। यसकारणले कुशे औँसी तन्त्र उपासनाको पर्व मात्रै होइन, यसले त सामाजिक सम्बन्ध, कुटुम्ब सम्बन्धको व्यवस्थापनमा पनि योगदान गरेको देखियो नि त। यो सनातन सामाजिकरणको एउटा नयाँ जुक्ति हो। र अब जाउँ कुशे औँसीको प्रथम दिन भोलिपल्टलाई बाँकी राखेर द्वितीयका दिनलाई हामीले दर्खाना दिन भन्छौँ र तृतीयाको दिनलाई हरितालिका पर्व मान्छौँ। र अब उपासना पद्धतिले हेर्दाखेरि यो हरितालिका पर्व विशिष्ट तीजको पर्वको रूपमा चिन्ने गरिन्छ। अब यो तीज किन भनिया हो, यसलाई हरितालिका किन भनिया हो भन्ने बारेमा बुझ्नु जरुरी छ। स्कन्द पुराण अनुसार गौरीले देह शुद्धिकरण गर्न र शिव प्राप्तिका लागि अनेकन तप उपासना गरेको पाइन्छ। उनले 12 महिना अनुसारको उपासना गरेकी छन्, 16 तिथि अनुसारको उपासना गरेकी छन्। त्यो उपासनाको नक्कल गर्दै सनातन परिवारमा, सनातन गृहस्थमा केही कुराहरू हामीले अनुकरण गर्छौँ। त्यो मध्ये स्कन्द पुराणले दिएको सूचना अनुसार के छ भन्दा उनले गौरीले गरेका उपासना मध्ये विभिन्न महिनामा उनले गरेको उपासना विभिन्न मध्ये विभिन्न नाम छन् उनका। जस्तो कि उनले गरेको एउटा अभ्यास छ अन्नपूर्णा। हामीले त अन्नपूर्णा हिमालय नाम भन्छौँ। अन्नको बिउ दिएर हामीलाई अन्नपूर्ण बनाएर सह योगदान गरेर लक्ष्मी योगदान गरेकी अन्नपूर्णा गौरी हुन् भनेर भन्छौँ। उनले जुन अन्न भोजन सहित पवित्र अन्न भोजन सहित गरेको उपासनाकै कारणले उनलाई हामी त्यो बेला अन्नपूर्णा नामले सम्मान गर्छौँ। त्यस्तै कुनै बेला उनले साग मात्रै खाइन्, त्यो बेला उनलाई हामीले शाकम्भरी भन्छौँ। कुनै बेला उनले हावा मात्रै खाइन्, वायु पान गरेर मात्रै उपासना गरेर उनलाई त्यतिखेर हामीले अपर्णा भन्छौँ है। यस्ता विभिन्न उनको साधनाको पद्धतिका आधारमा उनलाई नाम दिएका अभ्यासहरू छन्। शिवकी शिवाको हैसियत प्राप्ति गर्न त्यति सजिलो थिएन। त्यसका लागि भगवान विष्णुले उनलाई एउटा उपाय सुझाए। भगवान विष्णुलाई चाहिँ नि जसरी उनलाई चाहिँ हामीले हरि पनि भनिन्छ। हरिले गएर गौरीलाई शिवको शिवा हुनका लागि तिमीले यो विधि अपनाएर साधना गर्यौ भने सम्भव छ भनेर एउटा जुक्ति सिकाए। त्यो जुक्ति अनुसार यही भाद्र कृष्ण पछाडिको द्वितीया यानि कि भाद्र शुक्ल तृतीयाका दिन तिमीले उपासना गर्यौ भने हरि के अरे शिव प्राप्ति गर्ने सम्भावना बडो बलियो हुन्छ है भनेर हरिले एउटा तालिका सिकाए। अनि त्यो हरिले दिएको तालिका भए हुनाले हरितालिका भनेर भनियो। यो भाद्र शुक्ल तृतीयाका दिनलाई गौरीले शिवत्व प्राप्तिका लागि गरेको उपासना पर्वका रूपमा जुन चलन बस्दै आयो, त्यसैले यो गौरी उपासना पर्वलाई हरिको तालिका पालना गरेर शिवत्व प्राप्त गर्दै शिवा बन्ने क्षमता विकास भएको हुनाले हामीले पनि त्यही हरिको तालिका अनुसारै साधना गर्नुपर्छ है भन्ने संस्कृति उपासना पद्धति विकास गर्नका लागि नै सनातन पर्व सूचीमा हरितालिका पर्व भनेर नामाकरण गरियो। त्यो खालको अभ्यासमा बुझ्दै गइयो। र यो पर्व गौरीकै नक्कल गर्दै अविवाहिताले शिव प्राप्तिको कामना पुरा गर्न र विवाहित जोडीले शिवगौरी ऊर्जा प्राप्ति गर्नका लागि उपासना गर्ने पर्व हो। यो अविवाहिताको त विवाहित लोग्नेको टुङ्गो हुँदैन, त्यसले उनले विवाहित जोडी प्राप्त गर्न गौरीकै जस्तो क्षमताको मसँग क्षमता आओस् भनेर उनले त्यो शिवत्व ऊर्जा प्राप्तिका लागि कामना गरेका हो भने विवाहित जोडीले यो शिव र गौरीको ऊर्जा प्राप्ति गर्न, त्यो ऊर्जा सहन गर्न, धारण गर्ने क्षमता हामीमा प्राप्त होस् भनेर उपासना गर्ने हो। र यो पर्व स्त्री र पुरुष दुवैले गर्ने पर्व हो र दम्पतिकै सहभागितामा कठोर ब्रह्मचर्य पालना सहित यो पर्वको उपासना गरिन्छ। र यो उपासना अनुकूल अन्न त्याग र जल तथा फलाहार मात्र ग्रहण गरेर गर्ने पर्व हो। र यसले यो तृतीयाका दिनमा देह शोधन, शरीर शुद्धिकरण र शिवत्वका लागि समर्पण गर्ने पर्व हो। अब अघि जुन शिवत्व प्राप्तिका लागि दम्पतिले गर्ने उपासना पर्व भनेर भनियो, यो फेरि यसको बडो विचित्र संस्कार नेपालमा के हुर्केको छ भने गृहस्थमा दम्पतिले सँगै बसेर गर्ने कि फरक फरक बसेर गर्ने भन्दा यहाँ एउटा जुक्ति अपनाइयो, लोग्ने स्वास्नी सँगै बसियो भने त्यो ब्रह्मचर्य सहितको उपासनामा खण्डन पर्ला, अखण्ड उपासनामा मर्का पर्ला भनेर अर्को एउटा पर्व अनुशासनको विधि अपनाइयो। यसको चाहिँ तीजको बारेमा यो बुझ्नु जरुरी छ। तीज बुझ्नका लागि यो पर्वको आहार अनुशासन बुझ्नु जरुरी छ। पर्वको अघिल्लो दिनमा पथ्य आहार गर्ने भन्छ। जुन दिनलाई हामी दर खाने भन्छौँ त्यो दर खाने दिनलाई पथ्य यानि पचाउन सकिने, शरीर शोधन गर्ने, शरीरमा विकार पैदा नगर्ने तत्त्वहरू ग्रहण गर्ने भन्छ। शरीरको शोधनसहित विकार पैदा नगर्ने शुद्ध भोजन गर्नका लागि व्रत पूर्वाङ्गको अनुशासन पालना गर्नुपर्छ। त्यस्तो व्रतको पूर्वाङ्ग अनुशासन भनेको हिंसा र व्यभिचारबाट आर्जित गरेको परिकार र भोजन नगर्ने भन्छ। हेर्नुहोस् है, हिंसाबाट आर्जन गरेको पनि भोजन गर्नु भएन, व्यभिचारबाट आर्जित गरेको भोजन पनि गर्नु भएन। अब यस्तो भोजन कहाँ तयार हुन्छ भन्दा आफ्ना चेलीबेटीहरूलाई चोखो मिठो खुवाउनका लागि आमाले पकाएको भोजन जस्तो चोखो अरूले पकाएको हुँदैन भनेर चेलीबेटीहरू माइती घरमा गएर आमाले पकाएको दर खाने गर्ने सनातन समाजमा हुर्केको अभ्यास हो। किनभने आमा जस्तो चोखो र पवित्र मन अरूको हुँदैन, हैन? जस्तै कि बाहिर भेला भएर गीत गाउन नाच्न रमाइलो गरे भने आफू पनि नाचेका छन्, हामीलाई पनि भान्सामा काम कजाए भनेर त्यस्तो खाले चिन्ता तनाव प्रकट गर्ने मान्छे पनि भान्सा बस्नु हुँदैन। आहा, मेरा नानीहरू रमाएका छन्, खुसी भएका छन्, उनीहरूलाई मैले आफ्ना हातले पकाएको मेरो उपासना साधना व्रतपूर्वक शुद्धता मनले पकाएको अन्न खुवाएर उनीहरूको आरोग्यता बढोस् भन्ने कामनासहित आमाले पकाएको अन्न नै उनीहरूलाई खुवाइयो भने बल्ल उनीहरूलाई पथ्य पनि हुनेछ, पाच्य पनि हुनेछ, ऊर्जामय पनि हुनेछ भनेर सनातन समाजले माइतीमा गएर दर खाने चलन विकास गर्यो। त्यसैले त्यो चोखो अन्न चोखा मनका आमाहरूले पकाएको अन्न खानु, चोखो पवित्र दिलका अभिभावकद्वारा निर्माण गरिएकोले पकाएको खानु, त्यसलाई नै दर भनिन्छ। यदि व्यभिचारबाट आर्जन गरेको अन्न त्यो व्रत पूर्वाङ्गको दरमा मेसियो भने भोलिको हाम्रो व्रत खण्डित हुन्छ, हाम्रो अखण्ड उपासनाको पर्व च्युत हुन्छ। त्यसकारणले त्यति बेला हामीले गरेको उपासनाको फल सत्फल पाउनुभन्दा कुफलमा रूपान्तरण हुन्छ भनेर नै तीजको अघिल्लो दिन खाने अन्न व्रत दर पूर्वाङ्गको जुन छ त्यो व्रतपूर्वक व्रती आमाहरूद्वारा नै पकाइएको हुनुपर्छ भन्छ, चोखो अन्न हुनुपर्छ भन्छ र त्यो व्यभिचारबाट र हिंसाबाट आर्जन गरेको हुनुहुन्न भन्छ। अब कतिपयले दर खाने बेलामा हिंसा र व्यभिचारबाट आर्जन गरेको, छलछाम र ठगठागबाट आर्जन गरेको अन्न र अन्य परिकार, हिंसाबाट आर्जन गरेको परिकार ग्रहण गर्नुभयो भने त्यसले व्रत खण्डित हुन्छ भनेर नखानु भनेको छ। अब यस्तो बेलामा अरूले पकाएर दिएको सौदाबाजी गर्ने व्यापारिक साझेदारले, जागिरसँगै खाने जागिरे नोकरीका सहकर्मीहरूले पर्व पालना गर्ने बहानामा खुवाएका परिकार ग्रहण गर्न हुने कि नहुने भन्दा के उनीहरूले पवित्रतापूर्वक आफ्नो श्रमले आर्जन गरेको पैसा खर्च गरेर खुवाइरहेका छन् वा भोज खुवाउनका लागि भनेर लामो हात गरेर नै आर्जन गरेको पैसो त्यहाँ खर्च गरेका छन् भन्ने कुराले तपाईँको शरीरमा दिने ऊर्जा, त्यो अन्नद्वारा दिने ऊर्जा तपाईँको व्रतमा पर्ने प्रभाव प्रभावित हुन्छ भनेर भन्छ। अब तपाईँ आफै भोक, प्यास, लोभ, क्रोध, रति, राग र कामुकता र अहङ्कार जस्ता मनोवेगद्वारा प्रभावित भएका पात्रहरूले पकाएको अन्न ग्रहण गरेर तपाईँको उपवास कस्तो होला भन्ने बारेमा सोच भन्छ। त्यसैले व्रतका दिनमा ध्यान भङ्ग नहुने गरी उपवास गर्ने भन्छ। तपाईँको तृतीयाका दिनको व्रत उपासनाको ध्यान भङ्ग नहोस् भन्नका लागि अघिल्लो दिन नै शुद्ध अन्न दर्खानु पर्यो, शुद्ध आर्जनको खानु पर्यो। हिंसा र व्यभिचारबाट आर्जन गरेको दर खाएर तपाईँको भोलिपल्टको उपासनामा ध्यान भङ्ग हुन्छ, पेट गडबड होला, मन गडबड होला, न संवेदना, उद्वेगहरू, क्रोधहरू, मनोवेगहरू इमोसनल्ली त्यो उत्तेजित भयो भने पनि उपासना खण्डित हुन्छ भन्छ। त्यसैले गर्दाखेरि यो भोक, प्यास जस्ता शारीरिक, लोभ, क्रोध, रतिराग र कामुकता जस्ता अहङ्कार जस्ता मनोवेगात्मक संवेगहरूबाट अलग भएर तृतीयाको हरितालिका पर्व पालना गर्नुपर्छ भन्छ। हो, अनि यतिखेर ढोग्न लगाउने र चरण जल खुवाउने गर्न हुँदैन। तपाईँको उपासना त हरिको तालिका अनुसार शिवत्व प्राप्त गर्नका लागि, शिवातुल्य क्षमताका लागि हो। लोग्नेको जल खाने भनेको होइन है, र लोग्नेले जल पनि खुवाउनु हुँदैन, किनभने लोग्ने पनि त्यो दिन व्रतालु हो। उनी शिवा हुनका लागि र ऊ शिव हुनका लागि अथवा शिव ऊर्जा प्राप्ति र शिवा ऊर्जा प्राप्तिको साधना हो। यी दुवैजना शिवका सानिध्यमा, शिवको स्पर्शमा, शिवको ऊर्जा प्राप्तिका लागि व्रत अनुशासनमा रहनुपर्छ। त्यहाँ कोही उचो र निचो हुँदैन। त्यहाँ स्त्रीलाई जल खुवाउने होइन, किनभने जल खुवाउँदाखेरि आफ्नो ठुलो सिद्धत्व गुम्छ, त्यसकारणले व्रत अनुशासन खण्डित हुन्छ। कोही पनि उचो भगवान तुल्य हुँदैन, दुवै नै साधनाका साधक उपासकहरू हुन्। उनीहरूले भगवानका अगाडि बराबर सहअस्तित्वका रूपमा सहभागी हुनुपर्छ। फेरि यो दिन दान उपहार लिन पनि हुँदैन, कुटिल वार्ता र रतिरागात्मक चर्चा पनि गर्नु हुँदैन भन्छ। अब तीजको बेलामा त्यसैले कि त शिवतुल्य ऊर्जाका लागि, किन कि शिवातुल्य ऊर्जाका लागि कीर्तन गर्ने दिन हो भन्छ। रति राग सहितका गीत गाउनु हुँदैन भन्छ तीजमा। त्यो भएर कतिपय सामाजिक दोहोरी गाउने कलाकारहरूको दोहोरी गीत बिक्री गर्नका लागि रतिरागात्मक भाव राखिएका दोहोरी गीत पनि तीजको भाकामा गाएर बजार लिने जुन अभ्यास गरिएको छ, त्यो सनातन तीज पर्वको मर्यादा विपरीतको अभ्यास हो भनेर भनिन्छ। तीजको व्रत गर्नेहरूले यसरी दान उपहार पनि लिनु हुँदैन, जो पायो उहीबाट त पहिला दान लिन नि हुँदैन। झन् यो हरितालिका उपासनाका बेलामा त दान उपहार लिन पनि हुँदैन, कुटिल वार्ता गर्न हुँदैन, रति रागात्मक चर्चा पनि गर्नु हुँदैन। अब माइती आएर घरको सासूको खेदो खनेर गीत गाउने, कुटिल वार्ता गर्ने र अनि रतिरागात्मक उत्तेजना वृद्धि गर्ने गीत गाउने, यी दुवै अभ्यासहरूले हाम्रो उपासनालाई खण्डित गर्छ। त्यसैले कसैलाई पनि कुटिलता प्रकट नहुने गरी उपासना गर्नुपर्छ भन्छ। र अब यही चर्चामा पत्नीले गौरीतुल्य साध्वीका रूपमा साधना गर्ने भन्छ। साध्वी गौरीले जुन साध्वीका रूपमा आफूलाई उपासनामा समर्पित गरिन् त्यो भावनाले गर्ने र पुरुषले कामदेवलाई जितेका योगीश्वर शिवतुल्य योगीका रूपमा आफूलाई साधनामा प्रकट गर्ने भन्छ। हेर्नुहोस् है, लोग्ने मान्छेले शिवको साधना किन गर्ने भन्दा कामदेव कामुकताको व्यवस्थापन गर्ने चरम काम ऊर्जा भएको कामदेवलाई पनि जित्ने ती शिवको ऊर्जाले मेरो ब्रह्मचर्य व्यवस्थापनमा योगदान गरोस् भनेर चाहिँ आफूलाई त्यो योगेश्वर शिवको ऊर्जा प्राप्तिको साधना गर्छ पुरुषले भने साध्वी गौरीका जस्तै क्षमता वृद्धि होस् भनेर स्त्रीले साधना गर्छिन्। यही पर्व, यही विधानका लागि नै हरिले गौरीलाई, पार्वतीलाई कार्यतालिका दिएको हुनाले नै हरितालिका भनिएको हो। र जसरी गौरीले उपासना गरिन् त्यही लयमा शिवले पनि यो हरितालिकाको उपासना गर्नुभएको थियो। उहाँ पनि कामदेवलाई जित्ने क्षमता वृद्धि गर्दै उपासनामा हुनुहुन्थ्यो। त्यसैले त एउटा सनातन प्रसङ्गमा कथा आउँछ, शिवको यज्ञ साधना खण्डित गर्नलाई कामदेवले कामबाण हान्दाखेरि शिवले तेस्रो नेत्रबाट ऊर्जा प्रकट गरेर कामदेव भस्म गरे। अनि रतिले, कामदेव स्त्री रतिले चाहिँ नि प्रायश्चित माग्दै खासमा यहाँ हाम्रो भूमिका भन्दा देवताहरूको परामर्शमा गरिएको हो भन्दा त्यसो भए तिमीले उनलाई फेरि भेट्नेछौ अर्को जुगमा, अर्को जन्ममा, तिमी पर्खिबस, ऊ फेरि भेटिनेछ भनेर उनलाई सहानुभूति दिएको प्रसङ्ग पाइन्छ नि। हो, यो सन्दर्भलाई फेरि अब सनातन जीवनमा जोडेर हेर्दाखेरि यो कामदोष व्यवस्थापन र वृत्तिदोष नियन्त्रण गर्ने पर्वका रूपमा गृहस्थीहरूले तीज पर्वको हरितालिका पर्व मान्छन्। यो कामदोष भनेको कामुकताको दोष हो, वृत्तिदोष भनेको हामीले द्रव्य आर्जन गर्न, वृत्ति विकास गर्न कहिलेकाहीँ उपासनालाई खण्डित गर्दै पनि काम गरेका हुन्छौँ। हो, त्यो दोषबाट पनि हामीले केही आर्जन गरेका हुन्छौँ। त्यो आर्जन गर्दाको अन्न या द्रव्य दुवै दोषी हुन्छ। त्यो दोषी अन्नलाई शुद्धिकरण गर्नका लागि हामीले प्रायश्चित गर्नुपर्छ। त्यो प्रायश्चित गर्नका लागि नै यो हरितालिका पर्व स्त्री र पुरुष दुवैले एकदमै पूर्ण ब्रह्मचर्यको अनुशासन पालना सहित काम गर्नुपर्छ भन्छ। र यो ब्रह्मचर्य पालना गर्नका लागि नै स्त्री पुरुष सँगै नबस है भन्छ। त्यसैले स्त्रीहरूलाई माइती पठाउने कारण त्यसैले हो। स्त्री पुरुष सँगै बस्यो भने ठट्टा होला, क्रोध होला, कामुकता बढ्ला, साह्रै राम्री पो भइसक्यो आज भन्दै रतिरागात्मक चर्चा पनि होला। हो, त्यो रतिरागात्मक चर्चा नहोस् भन्नका लागि नै स्त्री र पुरुष अलग अलग बसेर साध्वी गौरी ब्रह्मचर्य पालना गर्ने र शिवले कामदेव जित्ने योगीश्वरका रूपमा उपासना गर्ने गरेको अभ्यासलाई पालना गरिन्छ। र यसले वृत्ति दोष र कामुकताको दोष नियन्त्रण गर्ने र गृहस्थ सन्तुलनका लागि मन वचन कर्मले समर्पण गर्ने, त्यो समर्पण गर्ने भाव निर्माण गर्ने अभ्यासका रूपमा यो पर्वलाई लिने गरिएको छ। अब यो चर्चामा ऊर्जाका लागि, शरीर सन्तुलन र शोधनका लागि यो द्वितीया के तृतीया पर्वका दिन उपासना गर्दा निर्जला व्रत बसेकी थिइन् गौरीले, त्यस कारणले म पानी पनि नखाइ बस्छु भनेर कसैले भन्यो भने हामीसँग त्यो ऊर्जा त हुँदैन। त्यसैले सनातन अभ्यासमा के छ भने तपाईँको शरीरको व्रत खण्डित नहुनका लागि तपाईँको शरीर पनि त जोगिनु पर्यो, तपाईँको मन पनि अखण्ड भावमा समर्पित हुनु पर्यो, तपाईँलाई कुनै शारीरिक कमजोरी पनि हुनु भएन, रतिरागात्मक उद्वेग पनि आउनु भएन। त्यसका लागि केही अनुशासन छ। जस्तो के छ भने सनातन अभ्यासमा ऊर्जाका लागि, शरीरको सन्तुलन र शोधनका लागि हरेक घन्टामा एक गिलास पानी पिउने र हरेक 3 घन्टामा एउटा फल आहार गर्ने, त्यो खालको अनुशासन पालना गर्न सकिन्छ भन्छ। र अब शरीरको जल सन्तुलन मिलाउन जरुरी पनि छ, र तपाईँको इन्द्रियको व्यवस्थापन गर्न जरुरी पनि छ। अनि तपाईँको गृहस्थको हिजो तपाईँ गृहस्थमै हो र भोलि तपाईँ गृहस्थमै फर्कने भए हुनाले तपाईँको शरीरको सन्तुलीय त्यो ऊर्जाको व्यवस्थापन गर्नका लागि तपाईँले एउटा फल प्रति 3 घन्टामा एउटा फल आहार गर्दाखेरि तपाईँको यो निलाहार व्रत खण्डित भएको मानिँदैन भन्दो रहेछ। त्यसैले निलाहार भनेको धेरै खाने भनेकै छैन, 1 घन्टामा एक गिलास पानी भन्यो, र 3 घण्टामा एउटा मात्रै फल भन्यो है, धेरै फल भनेन। तपाईँले एउटा फल अब कत्रो खाने, स्याउ खाने हो कि केरा खाने हो कि, एउटा मात्रै आकारको फल खान सक्नुहुन्छ, तपाईँ दुईटा फल खान पाउनुहुन्न भन्छ। अब यसो गर्दा गर्दै कसैले के भन्छ भन्दा धेरै बीज भएको बहुबीजी फल खानु कि नहुने भन्छ। कतिपयले यो बहुबीजी फल दोषी हुन्छ, एउटा मात्रै बीज भएको फल खानुपर्छ भन्छन्। अब एउटा मात्रै फल बियो हुने फल के होला, त्यसलाई मात्रै ग्रहण गर्नुपर्छ भन्ने पनि सुनिन्छ। तर यहाँनिर के भन्दछ भन्दा हरेक 1 घन्टामा एक गिलास पानी र हरेक 3 घन्टामा एउटा फल आहार गर्नुलाई निलाहार व्रतकै अनुशासन पालना गरेभित्र मानेको रहेछ। र यसले शरीरको अन्न दोष र विकार शून्य पार्नका लागि अन्न यानि कि पकाएको अन्नको परिकार नखाने भन्छ। फल मात्रै खाने भन्यो, पकाएको अन्नको परिकार नखाने भन्यो। सन्ध्यामा शिवगौरीको भावात्मक पूजन र श्रद्धा अर्पण तथा सत्सङ्ग कीर्तनसँगै हरितालिका व्रत समापन गर्ने भन्छ। यानि कि यो पर्व सूर्य रहिन्जेल मात्र उपासना गर्ने भइयो। त्यो भएर सूर्योदय नहुँदै ब्रह्मकाल पूर्व नै राति राति दर खाने अनि सूर्यको अवधिसम्म व्रतमा रहने र सूर्य अस्ताएपछि सन्ध्यामा व्रत समापन गर्ने र सत्सङ्ग गर्ने, श्रद्धा अर्पण गर्ने, भावात्मक रूपमा पूजन गर्ने। यतिखेर जान्ने पुरोहित ब्राह्मणलाई बोलाएर पूजा गर्ने भनेको छैन। तिमीले भावनात्मक रूपमा शिवत्व प्राप्ति र शिवात्व प्राप्तिका लागि साधना गर्ने भन्छ। यसरी हामीले हरितालिका व्रतको अनुशासन पालना गर्ने सनातन अभ्यास यो गण्डकी प्रदेशमा अभ्यासमा भएको पाइन्छ। अब हामीले गणेश चौथीको पर्व पनि यसै दिनमा यसै सन्दर्भमा पर्छ होइन। पञ्चमीको अघिल्लो दिन जसलाई हामीले गणेश चौथी भन्छौँ, त्यो पर्व गणेश चौथी त मङ्गल चौथी भन्छन्। मङ्गल चौथी भनेको मङ्गलबार चौथी पर्ने, बार तालिका अनुसारको मङ्गलबार पर्ने र चौथीको तिथि पर्ने, यो दुइटै क्यालेन्डर मिल्ने दिन त अरू बेला नि पर्छ। तर यो तीज ताका परेको गणेश चौथी पर्व चाहिँ नि चन्द्र दोष निवारण गर्ने पर्व हो भनेर चिनिन्छ। यो चन्द्रदोष भने के हो भन्दाखेरि तपाईँले चौथीका चन्द्रमा देख्यो भने चोर दोष लाग्छ भन्छ। र यो दोष के छ भन्दा अब इन्द्रको दोषको हिस्सेदारीका लागि महिलाहरूले प्रजनन अवसरसँगै रजोकालको दोष पनि बोक्नु परे जस्तै चन्द्रमाको दोषले पनि अपगाल र कलङ्क लाग्ने हुनाले भाद्र शुक्ल पक्षको चन्द्रदर्शन निषिद्ध मानिन्छ। चौथीको चन्द्रमा नहेर्नु भन्छ। चौथीको चन्द्रमा हेऱ्यो भने भगवान कृष्णलाई समेत चौथीको चन्द्रमा हेरेको दोष लाग्यो र मणि चोरेको दोष लाग्यो। राधाले पनि एकचोटि चन्द्रमाको दर्शन गर्ने निकट एकदमै उत्कट इच्छा प्रकट गरिन्। त्यो दिन हरितालिकाकै भोलिपल्टको चौथीको दिन परेको थियो। कृष्णले आज नगरौँ न अर्को दिन विकल्प गरौँला भन्दाखेरि राधाको जिद्दीले त्यही दिन नै चन्द्रमालाई दर्शन गर्ने राधाले जिद्दी गरे हुनाले कृष्णले त्यो दिन नै चन्द्रमालाई निकटै बोलाएर राधालाई दर्शन गर्ने अवसर दिनुभयो। त्यही दिन दुवैजनाले चौथीको चन्द्रमा हेरेको दोष लाग्यो र उनीहरूको जिन्दगीमा राधालाई पनि कृष्णलाई पनि कैयौँ अपगालहरू आइपरे, कैयौँ कलङ्कहरू भोग्नु पर्यो। स्वयं राधा कृष्णलाई पनि चन्द्रदोषले अपगाल आइपर्यो भने हामीलाई पनि आउँछ भन्ने सिकाइले यो गणेश चतुर्थीका दिन चन्द्रमाको दर्शन गर्न हुँदैन, बरु त्यो दिन चन्द्र दर्शनको दोष निवारण कुनै कुनै दिन झुकेर अरू दिन पनि चौथीका दिन चन्द्रमा देखिएको भने यो दिन हामीले बरु गणेशजीको उपासना गरेर हे गणेशजी, हे विघ्नहर्ता, तिमीले हाम्रा ती विघ्नहरू, ती दोष अपगालहरू क्षमा गरिदेऊ भनेर गणेशजीको पूजा गर्ने चलन छ। त्यसैले यो दिनलाई हामीले गणेश चौथी भन्छौँ। र संसारिक जीवनमा यस्ता अपगाल निकै आउन सक्छन्। त्यसको निवारणका लागि भाद्र शुक्ल पक्षको चतुर्थी तिथिमा गणेशको पूजा गरिने हुनाले यसलाई गणेश चौथी भनिएको हो। यो दिनको चन्द्रमा नहेर्नु, झुके देखियो भने पनि दोष लाग्छ भनेर नहेर्ने चलन छ। तर अब दक्षिण भारतीयहरूले गणेशको ठुलो उपासना पर्वको रूपमा यसलाई पालना गर्छन् र अझ अघिल्लो दिन नै हरितालिकाको उपासना गर्ने महिलाहरूले चन्द्रमा दर्शन गरेर मात्रै व्रत तोड्ने गर्छन्, हैन? अनि हामी यसलाई गणेश चौथी भन्छौँ, उनीहरूले दक्षिण भारतीयहरूले चाहिँ करवा चौथी भन्छन्। खासमा गणेश चौथीका दिनमा चन्द्रमाको दर्शन गर्ने होइन, चन्द्र दर्शनको दोष जोगिनका लागि गणेशको पूजन गर्ने हो भनेर यो धवलागिरी क्षेत्र, गण्डकी क्षेत्रका सनातन परिवारमा यो खालको सामाजिक मान्यता विकास भइरहेको छ। र यो व्रतको प्रेरक साधक पनि कृष्ण नै हुन्। बाल्यकालमा गोपीका घरबाट दही चोरे, नौनी चोरे, चोरेको दोष लाग्यो उनलाई, त्यसलाई प्रेमपूर्वक स्वीकार गरे उनले। हो, मैले दही पनि चोरेँ, हैन, दुध पनि चोरेँ, मलाई चाहिँ नि अरूले चोर भन्यो भने पनि म त्यो स्वीकार गर्छु, त्यो अपगाल म सकार्छु भनेर त्यो अपगालबाट जोगिनका लागि नै उनले गणेश उपासना गर्ने, विघ्नहर्ता गणेश उपासना गर्ने चौथीको उनले नै यो चलनको विकास गरे। अब रुक्मिणीसँग पाणीग्रहणपछि गृहस्थमा रहेका युवा कृष्णलाई छिमेकी देशका सत्राजित राजाले स्यामन्तक मणि चोरेको मिथ्या आरोप लगाए। हो, यो रुक्मिणीसँग बिहा गरिसके पछाडि उनलाई स्यामन्तक मणि चोरेको आरोप लाग्यो, जबकि उनी त्यसमा संलग्न थिएनन्। अनि त्यो सत्राजितको मिथ्या आरोपबाट मुक्ति पाउन कृष्णले गणेश चौथीको उपासना गरेका हुन्। त्यो उपासना पछाडि नै उनलाई कृष्ण आफैले त्यो स्यामन्तक मणि खोज्नका लागि राजाको सोतले बताएको जङ्गलमा खोजी गर्न पुगेका हुन् र नै उनले जाम्बवानसँग युद्ध गरी स्यामन्तक मणि प्राप्त गरेको कथा पनि पाइन्छ। त्यो मणिसँगै उनले जाम्बवानको पुत्री जाम्बवतीलाई पनि बिहा गरे। उनले भार्याका रूपमा जाम्बवानले यो मेरो पुत्री तिमीलाई भार्याको रूपमा अर्पण गर्दछु भनेर अर्पण गरेको कथा पनि हामीले पाइन्छ। स्यामन्तक मणि लगेर सत्राजित राजालाई उनले बुझाएपछि मिथ्या आरोप लागेको पश्चाताप मान्दै क्षमा मागेको र आफ्नै छोरी सत्यभामालाई पनि कृष्णसँगै वागदान गरी अर्पण गरेको कथाहरू महाभारतमा पनि पाइन्छ, हैन? यो प्रसङ्गले के भन्छ भने हामीले यो तीजको पर्वमा कृष्णले यही गणेश चौथीको उपासनाबाट यी आरोपहरूबाट आफूलाई सरलीकरण गर्नका लागि नै उनले जे जे उपासना गरे त्यही उपासनाका आधारमा नै हामीले कृष्णको त्यो साधना सम्झेर नै गणेश चौथीको उपासना गर्ने गरेका हो है। र अब यसको सँगसँगै हामीले अर्को पर्व हाम्रो लागि ऋषि पञ्चमी हो। त्यो ऋषि पञ्चमी पर्व चाहिँ हरितालिका व्रत गरेको पर्सिपल्ट पर्ने पञ्चमी तिथिमा नारी पुरुषले गृहस्थ भए गरेका कामदोष र वृत्तिदोष निवारणका लागि प्रायश्चित हेतु सप्तऋषिको पूजा गर्ने चलन छ। एउटा कामदोष भनेको कामना, वासना, कामुकता प्रकट गर्न नहुने ठाउँमा कामुकता प्रकट गरिएर दोष निर्माण गरियो। कहीँ त्यतिखेर तिमीले कुनै पनि अन्न उत्पादन गर्ने, द्रव्य आर्जन गर्ने विधि विधान नगर, तिमी त्यो बेलामा अशुद्ध भएका हुन्छौ भनेका बेलामा यो लुकाएर थाहा नदिएर कमाउने मौका छोड्न हुँदैन भनेर आर्जन गरियो भने त्यो अन्न, त्यो द्रव्य जुठो हुन्छ। त्यो जुठो अन्त कहीँ लगानी गरियो भने त्योबाट पापी गरेको भने दोषी हुन्छ। हो, त्यस्ता दोष यो गृहस्थको वर्ष दिनमा कैयौँ ठाउँ गरियो होला, हामीलाई त्यसबाट क्षमा देऊ, मोक्ष देऊ, हामीलाई ती दोषबाट निवृत्त हुने मौका देऊ भनेर नै स्त्री पुरुष दुवैजनाले आफ्नो त्यो काम दोष र वृत्ति दोषबाट प्रायश्चित गर्नका लागि पञ्चमीको पूजा गर्ने हो। त्यो पञ्चमी पूजा गर्नका लागि साध्वी विदुषी अरुन्धती र अन्य सातजनाहरू सप्तऋषिहरू समेतलाई साक्षी राखेर उनीहरूले सिकाएको विधि विधानका आधारमा हामीले प्रायश्चित पूजा गर्ने हो। त्यसैले सप्तऋषिहरूको पूजा गर्ने र अरुन्धती सहितको सप्तऋषि पूजा गर्ने पर्व भएका हुनाले त्यो पञ्चमी तिथिलाई ऋषि पञ्चमी भनिन्छ। पञ्चमी तिथिका दिन त प्राय नागहरूको पूजा गर्ने चलन हो सनातन समाजमा, तर यो भाद्र शुक्ल पञ्चमीका दिन अरुन्धती सहित सातैजना ऋषिहरूको पूजा गरेर प्रायश्चित साधना गर्ने भएका हुनाले त्यसलाई ऋषि पूजा गर्ने पञ्चमी भन्दा भन्दै ऋषि पञ्चमी भन्न थालियो। र त्यो विवाहित लोग्ने र स्वास्नीले वृत्तिदोष र कामदोषबाट प्रायश्चित गर्नका लागि प्रायश्चित पूजन गर्ने पर्व हो। र यो पर्व गर्नका लागि हरितालिका व्रत गरेपछि मात्रै मौका पाइन्छ। हरितालिका व्रत नगरेको मान्छेले यो पर्व यो प्रायश्चित पूजन गर्न पाउँदैन। र हरितालिका व्रत गरेको पछिपल्ट पर्ने यो पञ्चमी तिथिमा हामीले कामदोष र वृत्तिदोष निवारणका लागि जुन प्रायश्चित पूजन गरिन्छ त्यसमा ऋषि परम्परामा आधारित कर्मले आचरणयुक्त गृहस्थ व्यवस्थापनको शिक्षा विवाहित जोडीलाई दिने गरेको छ। ए त्यसो नगर्नु पो रहेछ है भन्ने, ए यसो पो गर्नुपर्ने रहेछ है भनेर सोसलाइज गर्नका लागि नै पञ्चमी पूजाका दिनको विधि विधान र कथा श्रवणले हामीलाई त्यो खालको चेतना दिन्छ। र ऋषि परम्परामा जसरी तागाधारी स्त्रीहरूले पनि यज्ञोपवीत धारण गर्थे, तिन डोराकै यज्ञोपवीत रजोकाल र प्रसुतिकालका बेला धारण गर्नु नमिल्ने भएकाले आफ्ना पुरुष धारण गर्न दिने र पुरुषले स्त्रीको सहित दुईजना धारण गर्ने चलन रूपान्तरण भएको पाइन्छ भन्छ। जस्तो कि आचार्य तुल्य ब्रह्मत्व साधना गर्ने ब्राह्मणले तीन डोराको जनै धारण गर्नु भन्छ। अनि सामान्य द्विजले दुई जोडी भनेको 6 डोराको जनै लगाउनु भन्छ। तर 6 लाउनुको पर्दैन, उसको स्त्रीको 3 र उसको आफ्नो 3 गरेर उसले 6 डोरा लगाएर छ। वैदिक कालमा स्त्रीले पनि जनै लाउँदा रहेछन्। अब गृहस्थमा रजोदोष र यो सुत्केरीको बेलामा प्रसुतिकालको बेलामा जनै धारण गर्न नमिल्ने भए हुनाले अनि लौ बुढा मेरो सट्टा पनि तिमीले नै धारण गरिदेऊ भनेर पुरुषलाई नै दुवैले जोडी दुई दुवै जोडीको जनै लोग्ने धारण गर्न थाल्यो। त्यही कारणले पुरुषले 6 डोरेको जनै लाउन थाल्या हो भनेर भन्ने सामाजिक मान्यता छ। र अब यो सप्तऋषि पूजा गर्ने पञ्चमी तिथिको दिनको प्रातःकालको अभ्यासलाई हेऱ्यौँ भने त्यो विधि विधानले हामीलाई अझ नयाँ कुरो सिकाउँछ।
ऋषि पञ्चमीका दिन प्रातःकालमा पञ्चमी पूजाको तयारी गर्ने महिलाहरूले के के कर्म गर्छन् भन्ने कुरोलाई पनि हामीले आयामिक रूपमा बुझ्न जरुरी छ। जस्तो कि पञ्चमीका दिन प्रातःकालमा रजोयोग्य महिलाहरू जलाशयमा स्नान गर्ने, स्नान गर्दाखेरि चोखो माटो प्रयोग गर्ने भन्ने चलन छ। चोखो माटो भनिया चाहिँ नि प्राय तुलसीको मोठको माटोको तिलक लगाउने, शरीरमा माटो र गाईको गोबर लेपन गर्दै स्नान गर्ने, कुशको कन्दानी लगाउने र कुशको जनै लगाउने चलन छ। स्नान गरिसके पछाडि कुशको जनै लगाउने र कुशको कन्दानी लगाउने, त्यसपछि फेरि स्नान गर्ने त्यो रीति पालना गरेको देखिन्छ। र हरेक दिनको एउटाका दरमा वर्ष दिनको दरले 365वटा अपामार्ग जस्तै दतिवनले दाँत सफा गर्ने, दाँतले टोकेर चपाएर अपामार्गको रस निकाल्ने पनि अभ्यास गरिन्छ। त्यसो गर्दा गर्दै जलाशयमा डुबुल्की मार्दै स्नान गर्ने चलन पनि छ। अब यो वर्षभरि गर्नुपर्छ है भनेर सिकाएको कारणले वर्षभरि गर्न भ्याइएन। अब वर्षको सट्टामा एकैचोटि भए पनि 365वटा सिन्का अपामार्ग लिएर 365 पटक डुबुल्की मार्दै स्नान गर्यो भने दिनदिनै नुहाएको चोखो भएको संस्कृति बाँचिन्छ भन्ने अभ्यासले त्यो रीति गरेको देखिएको छ। र जलाशयमा जान नसक्ने महिलाहरूले सुविधाको धारामा, कुवामा चाल्नीमाथि जौतिल कुश राखेर चाल्नीलाई शिरमा राखी त्यसैको सहस्र धाराको रूपमा स्नान गर्ने चलन पनि छ। स्नानपछि
कन्याका हातबाट पञ्चगव्य प्राशन गर्ने अनि मात्र शुद्ध होइने विश्वास छ। यो कर्ममा सहभागी हुने रजोयोग्य उमेरका र रजोनिवृत्त भएको 12 वर्षसम्मको उमेरका स्त्रीहरू सहभागी हुने चलन छ। रजोनिवृत्त उमेरमा पनि कोही कसैलाई 12 वर्षसम्म पनि फिर्ता हुन सक्ने भएकाले 12 वर्षसम्म सम्भावनाको वर्ष मानिने हुनाले रजोनिवृत्तिको 12 वर्षसम्म यो संस्कारमा सहभागी हुने चलन छ। 12 वर्ष पछाडि पञ्चमीको पूजा उद्योपान साङ्गे गर्दै आफ्नो गृहस्थको उत्तराधिकारी वधूलाई पञ्चमीको दियो हस्तान्तरण गरेपछि उनीहरू पञ्चमीको पूजा गर्ने संस्कारबाट अलग हुने चलन रहेको छ। दियो दिने अवसरमा वधुहरू नभएमा, योग्य नभएमा र व्रतालु नभएमा पण्डितलाई नै दियो अर्पण गरेर माताहरूले पञ्चमीको व्रत समापन गर्ने चलन छ। ऋषि पञ्चमीको यो व्रत गर्नुको पछाडि हरितालिका व्रत गरेपछि मात्रै व्रत गर्ने संस्कार छ। हरितालिका व्रत नगर्नेलाई ऋषि पञ्चमीको पूजा गर्ने संस्कार छैन। र जलाशयमा कुश तथा अपामार्गको संस्कार गरिसकेपछि गङ्गाका किनारमा नै बालुवाको शिवलिङ्ग बनाई बालुवामा नै अरुन्धती सहितका 7 ऋषिहरूको प्रतीक बनाई जौ, तिल, कुश, जनै, सुपारी र फुल तथा सौभाग्यसहित पूजा गर्न सकिन्छ। मन्त्रज्ञ पुरोहित नभए पनि रजोकालका गृहस्थका जीवनमा गरिएका कामदोष र वृत्तिदोषकाबाट मुक्ति पाउनका लागि प्रायश्चित गर्दै अरुन्धती सहितका ऋषिहरूमा क्षमा पूजा गरिन्छ। गङ्गा किनार बाहेक शिवालय वा गृहस्थमा ऋषि पञ्चमीको पूजा गर्दा अष्टदल वा आरसीको प्रतीक चिन्ह बनाएर शिव गौरीलाई बीचमा राखी अरुन्धती सहितका कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ ऋषिहरूको स्थापना आठवटै कोणमा गरेर उनीहरूलाई आह्वान गर्दै, हे ऋषि देवता, हे महर्षि शिवगौरी, रजोकालमा गृहस्थका जीवनमा हामीले गरेका कामदोष र वृत्तिदोषबाट मुक्ति पाउन प्रायश्चित गर्दछौँ। हाम्रो प्रायश्चितमा तपाईँहरूले पनि ऊर्जा दिनुहोस् भन्दै क्षमा पूजा गर्ने चलन नै ऋषि पञ्चमीको रीति हो। यहाँ ऋषि पूजा गर्ने भनेको चेतनको पूजा भनेको हो। यो बाटो देखाउने गौरी ऋषिका पनि ऋषि शिवलाई साक्षी मानेर आफ्नै चेतन अस्तित्वसँग क्षमा माग्दै प्रायश्चित गर्ने यसको संस्कार हो। अब कामदोष र वृत्तिदोषको सन्दर्भमा कुरा गर्दा पञ्चमीको पूजा गर्ने बेलामा पुरोहितले एउटा कथा सुनाउँछन्। त्यो कथाको सन्दर्भ के हुन्छ भन्दा कामदोष र वृत्तिदोषको कथामा कामदोषका कारण स्त्रीले कुकुरको जन्म लिएर आफ्नै घरमा आएको र वृत्तिदोषका कारण पुरुषले गोरु भएर जन्मनु परेको कथा श्रवण गराइन्छ। कामदोष रजोकालमा अनुशासनमा नरही कामको व्यवहार देखाउने र पाकशाला तथा करेसा बगैँचाहरूमा संसर्ग गरी रजोदोषको संसर्ग बढाउने कर्मलाई ऋषि परम्परामा कामदोष मानिएको छ। त्यस्तै आजकल आधुनिकताका नाममा रजोकालमा पनि महिलाहरू सामूहिक भोज भतेरमा सहभागी हुने, पाकशाला र सामूहिक संसर्गमा स्वाभाविक रूपमा भाग लिने, घरमा बार्ने तर बाहिर नबार्ने, बाहिर बार्नु पर्दैन भन्ने धारणा बोक्ने, पाएको मौकामा नछोड्ने बानीले कामदोष विस्तार र महिलाको शुद्धत्व क्षयीकरणमा बल पुर्याएको देखिन्छ। यही महिलाको यो कामदोष सँगसँगै पुरुषबाट पनि वृत्तिदोष हुने गरेको पाइन्छ। पत्नी रजोकालमा रहेका बेला वृत्ति लाभका लोभमा परेर पुरुषले यज्ञ, पूजा र संस्कार आदिमा यजमान बन्ने, पुरोहित बन्ने, दक्षिणा ग्रहण गर्ने काममा सहभागी हुने कर्मलाई ऋषि परम्परामा पुरुषको वृत्तिदोष मानिएको छ। पत्नी रजोवती भएको 3 दिनसम्म ब्राह्मण पुरुष कुनै पनि यज्ञ, पूजा, व्रत, उपासनामा, मन्त्र साधनामा योग्य मानिँदैन। यजमानका रूपमा पाँचौं दिनमा देवपूजन र सातौं दिनमा पितृपूजनमा सहभागी हुन पाउँछ। यदि दान तथा दक्षिणा लोभका कारण वा काम निप्ट्याउने ध्येयले सूचना लुकाएर सहभागी भयो भने उसलाई वृत्तिदोषी मानिन्छ। यसै कारण कुनै पनि यज्ञ कार्यमा यजमान वा पुरोहित हुने कार्यको अघिल्लो दिन ब्राह्मण पनि एकोनिष्ठ ब्रह्मचर्यमा रहनुपर्ने। यदि ब्रह्मचर्यमा रहन नसकेमा भोलिपल्ट पूजामा ऊ सहभागी हुन अयोग्य मानिन्छ।
यदि सहभागी भएमा ब्राह्मणलाई कामदोष र वृत्तिदोष लाग्ने बताइन्छ। यही आचरण अनुशासनमा रहेका कारण मात्रै ब्राह्मणलाई पूजनीय मानिएको हो। यदि कामदोषलाई व्यवस्था गरियो भने कुकुरका रूपमा जन्मनु पर्ने र वृत्तिदोषलाई व्यवस्था गरियो भने गोरुका रूपमा जन्मनु पर्ने भएकाले गृहस्थ रजोवतीहरूमा यो अनुशासन होसियारीपूर्वक पालना होस् भनेर नै पञ्चमीको पूजा गरिन्छ। अब आयो अपामार्गको प्रयोजन के होला भन्ने बारेमा कुरा गरौँ। जसलाई हामी जति पनि भन्छौँ अपामार्ग, महिलाका लागि चोखो माटो शरीरमा लेपन गर्दै जलाशयमा स्नान गर्नु र जालन्धर शैलीमा डुबेर ध्यान गर्नु, कुशको जनै तथा कन्दानी लगाएर 365 अपामार्ग चबाउनुको मूल देह चर्म देह शुद्धिकरण हो। प्रकृतिको ऊर्जा आत्मसातकरण, प्रजननका लागि क्षमताको विकास, गर्भाशयको विकार शोधन गर्दै पाठेघर शुद्धिकरण गर्ने साधना नै अपामार्ग भोजनको रहस्य हो। यो अपामार्ग साधना महिलाको प्रजनन क्षमता विस्तार र गर्भाशयको शुद्धिकरण गरी नयाँ सन्तान उत्पादन क्षमता सहित रजोदोष व्यवस्थापनमा आयुर्वेदिक योगदान पुर्याउँछ भन्ने मान्यता छ। पुरुषका लागि नियमित अपामार्ग सेवनले पुरुषहरूको पनि वीर्य ऊर्जा शुद्धिकरण र हड्डी मजबुत पार्नमा योगदान पुर्याउँछ। ऋषि परम्परामा पुत्रेष्टि यज्ञ गर्दा अपामार्गका दानाहरू दुधमा मिसाएर पायस बनाई दम्पतिलाई प्रसादको रूपमा खुवाउने गरेको चर्चा पनि छ। रामायणमा दशरथले पुत्रेष्टि यज्ञ गर्दा कालीगण्डकी किनारका ऋषि शृङ्गको योगदानमा पुत्रेष्टि यज्ञ गरेर दशरथले जुन पुत्रेष्टि यज्ञ गरेका थिए त्यतिखेर खुवाएको प्रसाद पनि यही अपामार्गको सेतो दानामा दुधमा पकाएर नै बनाएको पायस हो भन्ने आम बुझाइ छ। त्यस्तै ऋषि पञ्चमीले के खालको सामाजिक शिक्षा दियो भन्ने बारेमा पनि हामीले चर्चा गर्न जरुरी छ। स्त्रीको कामदोष र पुरुषको वृत्तिदोषले गृहस्थ धर्ममा हुन सक्ने मोक्ष यात्रा बिटुलो भएको र सन्तान समेतमा यो दोषको प्रभाव रहने भएकाले यो अनुशासन पालना गर्ने शिक्षा दिन र रजोकालमा गरिएका कर्महरूको प्रायश्चित गर्न ऋषि पञ्चमीको पूजा गर्ने परम्परा छ। ऋषि पञ्चमीको पूजामा सहभागी स्त्री त्यो दिन रजोकालको चौथो दिन जस्तै अन्य पूजामा सहभागी हुन र पाकशालामा रहेर पुरुषका लागि भोजन तयार गर्न अयोग्य मानिन्छन्। अर्थात् ऋषि पञ्चमीको पूजा गरेको महिलाले त्यो दिन खाना पकाएर पुरुषलाई खुवाउने होइन, पुरुषले खाना पकाएर महिलालाई खुवाउनुपर्छ। किनभने महिला त्यो दिन पाकशालाका लागि सहभागी हुनका लागि योग्य मानिँदैनन्। उनलाई रजोदोष जत्तिकै गरी निवृत्त गर्ने फुर्सद दिनुपर्ने अवस्था मानिन्छ। त्यस दिनको पाकशालामा हलोले नजोती उब्जाएको अन्न, पिँडालुको एक सुइरे पात जसलाई कर्कलो पनि भनेर भनिन्छ, त्यसको तरकारी खाने। सो दिन महिला पाकशालामा पस्न नहुने भएकोले पुरुषले खाना बनाएर खुवाउनु पर्ने मान्यता छ। यदि पुरुषले खाना बनाउन सहभागी नभएमा स्त्रीले पकाएको अन्न उसले खानु हुँदैन भन्ने मान्यता छ। अब तीजको पालना यसरी संस्कार आदि गरेर सनातन संस्कारको गृहस्थ अनुशासन व्यवस्थापन गर्ने र त्यो व्यवस्थापनमा त्रुटि भएकोलाई प्रायश्चित गरेर पञ्चमी पूजा गर्ने जुन संस्कार छ, पछिल्लो दिनमा तीजको पालनामा केही भिन्नता देखिएका छन्। अब त्यो भिन्नता सामाजिक रूपमा संसर्ग गर्दा हामी जुन देश काल परिस्थितिसँग संसर्ग गर्दै आउँछौँ त्यसमा केही तीजमा फरक अभ्यासहरू देखिएका छन्। जस्तो कि तीजका बेलामा दम्पति नै मिलेर व्रत तथा पूजा गर्नुपर्नेमा पुरुष घर बाहिर वृत्तिका लागि जाने भएकाले संयोग नहुने, कठोर ब्रह्मचर्य पालना गर्नुपर्ने भएकाले विवाहितालाई माइतीमा सहज हुने ठानी माइतीमा नै तीज मनाउन चलन रहेको, भोजनमा औषधीय वनस्पतिको संसर्गभन्दा बढी रासायनिक विषादीको संसर्गका पदार्थमा मोह बढ्ने गरेको, आधुनिक देखिने नाममा परम्पराको अनुसन्धान बिना नै विरोध गर्ने र अपामार्ग भोजन तथा प्रायश्चित पूजन गरी आचरण अनुशासनलाई बेवास्ता गर्न थालिएको, हरितालिका व्रतपूर्वको रात्रिमा दरिलो भोजन गर्ने नाममा दरका रूपमा अभोज्य पदार्थमा रुचि राख्न थालिएको, ध्यानका लागि शरीरको तयारी र शुद्धिकरणलाई ख्याल नगरी निलाहार व्रतका नाममा ध्यानभङ्ग गराउने वृत्तिमा उन्मुख रहने गरेको, चेलीबेटी दर खुवाउने नाममा कुल र कुटुम्ब नै नपरेका परपुरुषहरूको व्यावसायिक भोजमा सहभागी हुने र व्यापारिक प्रवर्धनमा प्रेरित गर्ने प्रवृत्तिहरू देखिने गरेको। यसरी तीजले जुन सनातन संस्कार सिकाइरहेको छ त्यसलाई विचलन गर्ने गरी केही सामाजिक अभ्यासहरू अहिलेको पुँजीवादी बजार प्रणालीमा विकास भएका छन्। त्यसले तीजलाई विचलन गर्न सक्छ र समाजशास्त्रीय दृष्टिकोणले हेर्दा समाजको त्यो बेलाको समाजको सामाजिकीकरण गर्नका लागि तीजका माध्यमद्वारा तेजोमय ऊर्जा प्राप्ति गर्ने साधनाद्वारा कृष्णाष्टमीदेखि राधाष्टमीसम्मका सकलै 8 पर्वलाई कसरी आत्मसात गर्दै गृहस्थ सनातनको तेजोमय उपासना विधिलाई सक्षम गर्ने भन्ने मामिलामा सनातन परिवारमा यो अभ्यास हुँदै आएको छ। र यही सँगसँगै अब तीजको लगत्तै आउने राधा अष्टमी जो कृष्ण जन्मेको 16औं दिनमा पर्छ, भाद्र शुक्ल अष्टमीलाई राधा अष्टमीका रूपमा चिनिन्छ। यो दिन शारदा जोटी क्षेत्रमा गौरा पर्वको समापन पनि गरिन्छ। यो गौरा पर्व पनि पश्चिम शारदा क्षेत्रका महिलाहरूले गर्ने एउटा उपासना विधि हो, जो गौरीकै उपासना गर्ने हो र गौरीले जुन उपासना विधि गरेर शिवलाई प्राप्त गर्ने क्षमता विकास गरेर हामी पनि त्यस्तै क्षमताबाट आफूलाई सुसूचित गर्ने, क्षमतावान गर्ने, तेजोमय बनाउने अभ्यास गर्नुपर्छ भनेर हिमालयको दक्षिण खण्डका महिलाहरूमा सनातनी परिवारमा यसरी कृष्णाष्टमीदेखि राधाष्टमीसम्म 8वटा सनातन संस्कारी पर्वहरू विकास हुँदै आएका छन्। यो पर्वहरूलाई हामीले एकल रूपमा होइन, बहुआयामिक पर्वलाई जोड्दै जोड्दै हेऱ्यौँ भने यो पारस्परिक रूपमा जोडिएको छ र अन्ततः यसले समाजलाई सनातनी शिक्षा सोसलाइज गर्नका लागि, सामाजिकीकरण गर्नका लागि नै प्रयत्न गरेको पाइन्छ। जय होस्। तपाईहरूलाई यसबारेमा कुनै जिज्ञासा रह्यो भने प्रतिक्रिया गर्न सक्नुहुन्छ।
हामीले तीजको समाजशास्त्रको बहुआयामिक चर्चा गरिसके पछाडि यो तीज पर्वसँगै जोडिएर आएको कुशको भूमिका र गणेश चौथीमा चन्द्रदोष निवारण गर्ने साधना गर्ने पद्धति, ऋषि पञ्चमीमा ऋषिहरूसँग जोडिएर प्रायश्चित उपासना गर्ने पद्धति जे सिकिएको छ, के कुराहरू भोजन योग्य, के कुराहरू संसर्ग योग्य र के कुराहरूबाट आफूलाई अलग राखेर तेजोमय साधनामा गृहस्थहरूले आफूलाई व्यवस्थापन गर्न सक्छन् भन्ने यो गृहस्थ व्यवस्थापनको शिक्षा हो। यसलाई हामीले तीज पर्वको समग्रतालाई गृहस्थ सनातन गृहस्थ व्यवस्थापनको शिक्षाका रूपमा लिनुपर्छ र यो पर्व केवल मनोरञ्जनको जुक्ति मात्र होइन, सामाजिक अमन चयन कायम गर्दै गृहस्थहरूलाई तेजोमय साधनाको पद्धतिद्वारा आफ्ना ऋषि परम्परासँग जोडिने, गृहस्थका व्यवस्थापन गर्ने, अनुशासन निर्माण गर्ने र निजत्वबाट विश्वत्वतिर उन्मुख गर्नका लागि सन्ततिहरूलाई सिकाउने एउटा पाठशाला हो। त्यसैले तीज पर्वको समाजशास्त्रीय विवेचनाले हामीलाई तीज पर्व एउटा सामाजिकीकरण गर्ने उपायका रूपमा सनातन समाजमा चलिआएको सिकाइ पद्धतिको रूपमा विकास गरेको कुरा पाउन सक्छौँ। जय होस्।